एक खरिदार मुखिया अथवा नासुको सट्टा ठुल्ठुलो तहमा भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने मुलुकका प्रधानमन्त्रीहरू, तपाईँ यसरी भन्नु मन्त्रीहरू भइसकेकाहरू, तिनलाई अख्तियारको आँखामा यी भ्रष्टाचारी हुन्, यिनले कहीँ भ्रष्टाचार गरेको छ भन्ने देखेको छ, बुझेको छ।
सानो र ठुलो माछाकै रिलेटिभ कुरा चाहिँ नगरौँ।
त्यता नजाउँ, मैले तपाईँलाई मुखै खोलेर भने साना र ठुला माछा छोडिदिनुहोस्, मैले मुखै खोलेर भने उच्च तहमा बस्ने पार्टीहरूको नेतृत्व गर्ने सबभन्दा ठुल्ठुलो भ्रष्टाचारमा संलग्न भएर मुलुकलाई खोक्रो पार्ने भ्रष्टाचारीहरूलाई तपाईँले कहिले समाउनुहुन्छ?
तर नीतिगत अथवा आर्थिक अपचलन होइन, त्यो त आइराखेको छ नि। अब हामीले हेर्दैछौँ,
तपाईँहरूको समाउने हैसियत छ छैन?
हाम्रो हैसियत छ, हामीले त्यो अधिकार पनि छ र हामीले अब प्रमाण, एभिडेन्स, त्यसलाई हामी खोतल्छौँ। त्यो हुन।
एभिडेन्स भनेको के? एउटा कुनै व्यापारीले अरबौँ रुपियाँ एउटा कुनै राजनीतिक उच्च तहमा राजनीति गर्ने मान्छेको पैसा लिएर विदेश पुर्याउँछ अनि त्यहाँबाट वैदेशिक लगानीका नाममा भित्र आउँछ, खुलेआम देखिन्छ, ब्याङ्किङ कारोबारमा त्यो देखिएको, पत्र पत्रिकाले खुलेआम राख्छन्, त्यस्ता इभिडेन्सहरू तपाईँको लागि आधार हुँदैन?
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।